आजको यस भिडियो अन्तर्गत रहेर अनलाइन सपिङ लोट्टे एपको बारेमा तपाईलाई सिकाउने छु। यो एपमा चाहिँ कसरी रजिस्टर गर्ने, कसरी सपिङ गर्ने र साथीहरू तपाईले स्यामसङ पेब्याकको चाहिँ तपाईले एप्लाई गर्नुभएको थियो भने त्यस्तो अवस्थामा तपाईको वालेटमा आएको पैसा चाहिँ अर्थात् क्यासब्याक चाहिँ तपाईले त्यो पैसालाई युज गरेर तपाईले कसरी लोट्टे एपबाट चाहिँ सजिलैसँग सामानहरू किन्ने भन्ने बारेमा पनि सिकाउने छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ युनिक कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गर्न भने नबिर्सनुहोला। तपाईँ आफ्नो मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानुहोला। गुगल प्ले स्टोरमा गएर lotte.com भनेर तपाईँले टाइप गरिसकेपछि यो एपलाई देख्न सक्नुहुनेछ। मैले अलरेडी डाउनलोड गरिसकेँ, म ओपन गर्छु। ओपन गरिसकेपछि तपाईँले सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो आइडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर स्क्रिनको सबैभन्दा तल प्रोफाइलको आइकनमा टच गर्नुहोला। तपाईँले लगइन तीन तरिकाबाट गर्न सक्नुहुनेछ। यहाँ भनेको छ फोन इन इन्जुङबाट गर्न सक्नुहुनेछ। यदि तपाईँसँग नेभरको आइडी छ भने यहाँबाट पनि गर्न सक्नुहुनेछ र तपाईँले काकाओबाट पनि गर्न सक्नुहुनेछ। हामी सबैकोमा हुन्छ काकाओ एप, सो काकाओबाट गरौँ, सबैभन्दा सजिलो हुन्छ। काकाओमा टच गरिसकेपछि एक्सेप्ट अलमा टच गर्नुहोला, त्यसपछि एक्सेप्ट एन्ड कन्टिन्यूमा। सो फाइनली हाम्रो होइवन खाइ भइसकेको छ। त्यसपछि सपिङ हारा खागीमा टच गरौँ। यस्तो तरिकाले तपाईँले आफ्नो आइडी क्रिएट गरिसकेपछि अब चाहिँ तपाईँले सामान कसरी किन्ने त भन्ने बारेमा सिकाउँदैछु। त्यसको लागि म सर्च बारमा गएँ। सर्च बारमा गएर मैले एउटा दोबु फिनु भनेर टाइप गरेको छु। किन्न चाहनु भएको आइटमहरू देखिनेछ। तपाईँले जुन आइटम किन्न चाहनुहुन्छ त्यो आइटमलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। म एउटा कुनै पनि आइटमलाई सेलेक्ट गरेँ। तपाईँले यहाँ नजिक हेर्नुपर्ने हुन्छ यो सामान चाहिँ कहिले फेदाल हुन्छ भनेर देख्न सक्नुहुन्छ। फेसोङ छङ्बो भनेर देख्न सक्नुहुन्छ। फेसोङ छङ्बोमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कुन समयमा चाहिँ यो डेलिभरी हुन्छ भनेर यो राम्रोसँग हेर्नुहोला। सो त्यसपछि तपाईँले यसको रिभ्यूहरू पनि हेर्न सक्नुहुन्छ। यसको लागि अलिकति तपाईँले यसरी स्क्रोल डाउन गर्दै गर्नुभयो भने तपाईँले योभन्दा तल चाहिँ तपाईँले यसको रिभ्यूहरू पाउन सक्नुहुनेछ। यसको रिभ्यू पनि चेक गर्नुहोला। यदि सामान कस्तो छ भनेर तपाईँले रिभ्यूबाट पनि थाहा पाउन सक्नुहुनेछ र यसको डिस्क्रिप्सनहरू यहाँ नजिक रहेको छ। तपाईँले स्क्रोल डाउन गर्दाखेरि तपाईँले देखिहाल्नुहुनेछ। सो त्यसपछि सामान किन्नको लागि खुमी हागीमा टच गर्नुहोला। खुमी हागीमा टच गरिसकेपछि तपाईँले फारो खुमी हागी फेरि गर्नुहोला। त्यसपछि तपाईँले फेसोङको लागि तपाईँले केही एड्रेसहरू फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फेसोङ जिरो सन्थेक ए छुस्यो भनेको छ। तपाईँले यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि से फेसोङजी छुगा भनेको छ, यसमा टच गर्नुहोला। फात्नुन बुन भनेको छ, यहाँ तपाईँले आफ्नो नाम लेख्नुहोला। मैले लेखेँ। फोन बन्नु भनेको छ, तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला। फोन बन्नु हो छाती भनेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले आफ्नो एड्रेस लेख्नुहोला, जस्तै म लेख्छु। टाइप गरेर सर्च गरिसकेपछि त्योभन्दा तलतिर एड्रेस आउनेछ, त्यो एड्रेसलाई यहाँ तपाईँले टच गर्नुहोला। त्यसपछि साङसे छुसुरुल इब्राके छुसु भनेको छ, यसमा तपाईँले यहाँनिर तपाईँको कम्पनीको नाम लेख्नुहोला। सायङमा टच गर्नुहोला। खिबुन फेसोङ जिरो छजाङ भनेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले अर्को पटक तपाईँले टाइप गरिरहनु पर्दैन। यहाँ भनेको छ फेसोङ मेसेजी भनेको छ, यसमा चाहिँ तपाईँले योभन्दा तलतिर यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि मुन आफे नुवा छुस्योमा राख्नुहोला। यहाँनिर चाहिँ टिकमा लाउनुहोला। टर्म एन्ड कन्डिसनलाई छजाङमा टच गर्नुहोला। वाल्यो थेसिमिदा वागिनमा टच गर्नुहोला। फेरि वागिनमा टच गर्नुहोला। इरखे छुमुन हागीमा टच गर्नुहोला स्क्रिनको सबैभन्दा तल। सबैभन्दा लास्ट स्टेपमा छौँ। लास्ट स्टेपमा भने तपाईँले कसरी पेमेन्ट गर्ने भन्ने बारेमा रहेको छ। तपाईँले पेमेन्ट गर्नको लागि भने तपाईँले धेरै अप्सन रहेको छ। जस्तै स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि तपाईँसँग इल्बान खेल्जे, खानफेन खेल्जे, त्यसपछि नेभर पे र ओनुरी साङफुङगोन भनेको छ। तपाईँले जुनबाट पेमेन्ट गरे पनि हुन्छ। र आजको भिडियोमा चाहिँ ओनुरी अर्थात् तपाईँले स्यामसङ पेब्याकबाट तपाईँले पाउनु भएको पैसा चाहिँ कसरी युज गर्ने अर्थात् त्योबाट चाहिँ कसरी पेमेन्ट गर्ने भन्ने बारेमा सिकाउँदैछु। त्यसको लागि म सबैभन्दा पहिला त मेरो स्यामसङ पेब्याकबाट आएको पैसा देखाउन चाहन्छु तपाईँलाई। यहाँ देख्न सक्नुहुन्छ मेरो 33,182 वन रहेको छ। यो पैसा चाहिँ म यहाँनिर युज गर्दैछु अर्थात् यहाँबाट पेमेन्ट गर्दैछु। त्यसको लागि मैले फेरि अहिलेको एपमा जान्छु। यसमा गइसकेपछि मैले ओनुरीमा टच गरेँ अर्थात् यसलाई सेलेक्ट गरेँ। त्यसपछि खेल्जे हागी भनेर देख्न सक्नुहुन्छ, यसमा टच गरेँ। खेल्जे यो छङ भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला स्क्रिनको सबैभन्दा तल। त्यसपछि तपाईँले स्क्रिनको सबैभन्दा तल यहाँ देख्न सक्नुहुन्छ खेल्जे हागी, यसमा टच गर्नुहोला। मिल बन्नु अर्थ पासवर्ड बनेको छ त राखिदिनु होला। त्यसपछि वागिनमा टच गर्नुहोला स्क्रिनको सबैभन्दा तल। यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ खेल्जे कम्प्लिट भइसकेको छ। यस्तो तरिकाबाट तपाईँले पेमेन्ट गरिसकेपछि तपाईँ प्रोफाइलमा टच गर्नुभयो भने तपाईँको सामान चाहिँ कहाँ कहाँ प्रोसेसहरू भइरहेको छ तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। खेल्जे वाले भएको छ, छुर्गु छिसी, त्यसपछि यहाँनिर चाहिँ अप्सन हुँदै हुँदै यहाँ चाहिँ फेसुङ वाल्युमा आइपुग्नेछ। सो साथीहरू, तपाईँलाई फेरि अर्को एउटा मेन इम्पोर्टेन्ट कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँ यहाँ थ्री डटमा टच गर्नुहोला अथवा थ्री लाइनमा टच गरिसकेपछि तपाईँले चाहिँ स्यामसङ पेब्याकको पैसा चाहिँ बाट चाहिँ तपाईँ सामान किन्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँ देख्न सक्नुहुन्छ ओनुरी सुथ भनेर देख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट टच गर्नुभयो भने यहाँ नजिक यो स्टोरभित्र भएको सामानहरू मात्रै तपाईँले सामानहरू किन्न सक्नुहुनेछ। स्यामसङ पेब्याकको पैसा चाहिँ युज गर्न सक्नुहुनेछ, अर्थात् त्यो पैसाले सामानहरू तपाईँले किन्न सक्नुहुनेछ। तर तपाईँ ओनुरी अर्थात् स्यामसङ पेब्याकबाट आएको पैसा युज नगरी अरू आफ्नै कार्डबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यो तपाईँले ओनुरी भनेर देख्न सक्नुहुन्छ, यो अप्सनलाई तपाईँले सेलेक्ट नगरे पनि हुन्छ। यस्तो तरिकाबाट मैले सामान किनिसकेपछि म तपाईँलाई देखाउन चाहन्छु। मैले अघि मेरो ब्यालेन्स चाहिँ अहिले डिडक्ट भइसकेको छ, जस्तै डिजिटल ओनुरी भनेर देख्न सक्नुहुन्छ। स्यामसङ पेब्याकको आउने पैसा अर्थात् वालेट यसमा यहाँ मेरो डिडक्ट भइसकेको छ। जस्तै खेलजेन न्युयोर्क भनेको छ, यसमा टच गरेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो पैसा चाहिँ डिडक्ट भइसकेको छ। यस्तो तरिकाबाट तपाईँले लोटे एपको अकाउन्ट क्रिएट गर्नेदेखि लिएर तपाईँले पाउनुभएको क्यासब्याक अर्थात् स्यामसङ पेब्याकबाट पाएको पैसालाई प्रयोग गरेर तपाईँले कसरी सामानहरू किन्ने भन्ने बारेमा तपाईँलाई प्रोपर जानकारी दिएँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने तपाईँको साथीहरूमा सेयर गरिदिनु होला र आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै काम लाग्ने भिडियोहरूको साथमा र तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले इन्स्टाग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँ जोडिन सक्नुहुनेछ र तपाईँलाई यस्तै यस्तै आगामी दिनहरूमा काम लाग्ने भिडियोहरू ल्याउने छु। तबसम्मको लागि छुट्टिन्छौँ। हस्त, बाबाई।